रोजाइको बारेमा कुरा गरिरहेका छौँ अनि रोजाइको महत्त्व कति छ। हाम्रा प्रत्येक रोजाइहरू मलाई विश्वास छ कि भनेको हामीले रोपेको बिउ हो र हामीले रोपेको हरेक बिउले कुनै न कुनै खालको उब्जनी दिने नै छ र हामीले नराम्रो बिउ रोप्यौँ भने नराम्रो नै हुनेछ अनि राम्रो बिउ रोप्यौँ भने उब्जनी पनि राम्रै हुनेछ। तर कटनी गर्नुभन्दा अगाडि रोप्न जरुरी छ। यसको अर्थ यो हो कि हामीले परिणाम राम्रो पाउनुको लागि राम्रो रोज्न जरुरी छ र मेरो विचारमा हामीले दिनमा सयौं निर्णयहरू गर्ने गर्छौँ र ती मध्ये सफलता दिलाउने खालको हुन्छ, तर तीमध्ये कुनै कुनै भने भाग्य बदल्ने खालको निर्णय पनि हुन सक्छ। आज म तपाईँहरूसित व्यवहारको रोजाइबारे कुरा गर्न चाहन्छु। हामीले हाम्रो व्यवहार आफै रोज्ने गर्छौँ। हाम्रो व्यवहार भनेको यति मात्र होइन कि हामीले यति पर्खने अनि बिहान उठ्दा के पाउँछ भन्ने मात्र होइन। हामीले आफू जीवित हुने व्यवहार रोज्न सक्छौँ। तपाईँले सकारात्मकता रोज्न सक्नुहुन्छ, तपाईँले नकारात्मकतिर बढी जान सक्नुहुन्छ। तपाईँले हुर्काउनु भएको वातावरण वा तपाईँले जीवनमा भोग्नु भएको अवस्थाले हामी नकारात्मकतातिर डोराउन सक्छ, तर तपाईँले सकारात्मकता रोज्न सक्नुहुन्छ। र सकारात्मकता रोज्नु भनेको अद्भुत कुरा हो, किनभने तुरुन्तै तपाईँले आफ्नो वरिपरिका सबैलाई खुसी तुल्याउन सक्नुहुन्छ र आफ्नै खुसीमा पनि वृद्धि हुनेछ। हामी यहाँ धेरै खालको व्यवहारको बारेमा कुरा गर्न सक्छौँ, तर आज हामी भय होइन साहस रोजौँ भन्ने विषयमा केन्द्रित रहनेछौँ। परमेश्वरले हामीलाई भयको आत्मा दिनुभएको होइन। उहाँ चाहनुहुन्छ कि हामी लाज मानेर, कमजोर भएर, नालायक भएर, भयभीत र न्यास्रो भएर जीवन नबाँचोस् भन्ने उहाँ चाहनुहुन्छ। हामी साहसी, उत्साहित अनि बलियो भई अनि नयाँ काम गर्ने, भय नमान्ने जीवित भई होस् भन्ने चाहनुहुन्छ। मलाई विश्वास छ परमेश्वरको पुत्रको रूपमा हामीले गल्ती गर्न समेत डराउनु हुँदैन। मेरो विचारमा धेरैजसो मानिसले आफ्नो पाइला अगाडि नबढाउनुको कारण भनेको यो कि तिनीहरूले प्रयास गर्नु अघिबाटै सोच्छन् कि असफल भयो भने के होला। र मलाई लाग्छ कि यदि तपाईँलाई परमेश्वर कति प्रेम गर्नुहुन्छ भन्ने थाहा भएको भए, साँच्चै उहाँसित कति प्रेम गर्नुहुन्छ, तपाईँ असफलताको त्यो भयबाट मुक्त भएर जीवित हुनुहुनेछ। तत्काल त केही प्रयास गर्ने कामबाट मुक्ति दिलाउँछ। थाहा छ, यो हप्ता एकचोटि मलाई यस्तो भएको छ कि हजारौँ मानिसको अगाडि प्रचार गर्न मैले गलत पवित्र वचन पाठ गरेर क्या खुल्ला रूपमा भने कि जुन कुरा भने त्यसको कुनै अर्थ लाग्दैन थियो। सही नै हो भन्ने छैन। हामीले एकअर्कालाई प्रभाव पार्ने कोसिस गर्न छोड्यौँ भने एकअर्कालाई प्रेम गरी जीवित रहन सक्छौँ। आमेन। व्यवस्था 30:19, मैले तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज। म जीवन सम्बन्धी सबै कुरा भन्न चाहन्छु ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। मलाई लाग्छ कि तपाईँहरूमध्ये जीवनको यो बिन्दुमा पुग्नेहरू कम होलान् अनि म केवल मलाई भित्री हृदयदेखि लागिरहेको छ कि तपाईँहरूमध्ये कोही कोही यहाँ बसिरहनु भएको मात्र होइन, बल्कि आज यो टेलिभिजन कार्यक्रम हेर्नुहुने सबै यो जीवन बिन्दुमा पुग्नु भएको होला। कुनै कुरा जुन तपाईँको जीवनसँग निकट छ र त्यो तपाईँको लागि नयाँ हो भने हामी अगाडि सधैँ भय उभिरहेको हुन्छ नयाँ कुरा गर्न लाग्दा। तपाईँलाई मात्र त्यस्तो हुने होइन, तपाईँको कुनै पनि खालको प्रगति हुने छैन। जुनसुकै बेला तपाईँलाई शैतानले भयभीत पार्न सक्छ भन्ने कुरा तपाईँले जानिराख्नु पर्दछ। त्यसै गरी तपाईँले यसमा मानिसलाई अघि बढ्नबाट रोकिराख्छ। भएको ठाउँमा साहस होइन, बरु वास्तवमा साहस भनेको त भएको उपस्थितिमा हुने अग्रगति हो र म चाहन्छु कि यो कुरा नबिर्सनुहोस् र तपाईँहरू डराउनुहुन्न। तपाईँहरू कायर होइन, किनभने तपाईँहरू भयभीत हुनुहुन्न। तर तब कायर ठहरिन्छौँ जब हामी पवित्र आत्माले डोराएको बाटोमा नगई भएको बसमा रहिरहनेछौँ र परमेश्वरले हामीलाई भयबाट अगुवाई गर्नुहुन्छ हाम्रो लागि चाहना गर्नुभएको सही इच्छामा। यहोशू पुस्तकमा हामी देख्छौँ कि एकजना मानिसलाई परमेश्वरले नपत्याउने खालको काम दिनुभएको थियो र मलाई थाहा छ कि त्यसले आफूलाई त्यो कामको लागि योग्य ठानेको थिएन। यदि तपाईँहरू पवित्र आत्माको अगुवाईमा आफ्नो जीवन बाँच्न चाहनुहुन्छ भने यो बुझ्न जरुरी छ कि परमेश्वर सधैँ त्यस्तोको लागि मात्र बोलावट गर्नुहुन्न जो योग्य छ वा जसले गर्न तयार छ, जुन उसलाई गर भनिनेछ। त्यसैले त यो विश्वासको साथ गर्नु भनिएको हो।
विश्वासको अर्थ यो हो कि तपाईँले आफ्नो पाइला आफ्नो हृदयभित्रको कुरामा बढाउनु हो, न कि परिस्थितिमा। म त्यो गीत सुन्छु जुन कहिलेकाहीँ हामी गाउने गर्छौँ, यसलाई सुनिरहन्छु, तर कहिलेकाहीँ मलाई अचम्म लाग्छ कि जुन कुरा हामीले गीतमा गाउँछौँ, विश्वासमा हिँड्छौँ नजरमा हिँड्दैनौँ, विश्वासमा हिँड्छौँ नजरमा हिँड्दैनौँ। अनि म सोध्छु कि थाहा छैन हामीमध्ये कतिजना वास्तवमा यस्तो गर्छौँ। थाहा छ, विश्वासमा हिँड्न सक्नु भनेको ठुलो अवसर हो र आफ्नो परिस्थितिमा आधारित भई जीवित नहुनु पनि, बरु आफ्नो हृदयमा आधारित भई जीवित हुनुहोस्। मोसाको निधन हुँदा यसुलाई कस्तो महसुस होला भने कल्पना गर्न सक्दिनँ। परमेश्वरले भन्नुभयो, अब तिमीहरूले तिनीहरूलाई पवित्र वासस्थानतिर अगुवाई गर्नेछौ, तर मलाई थाहा छ तिनीहरू भयभीत हुनेछन् र त्यसलाई परमेश्वरले बाटो देखाउनुहुनेछ। र आज हामी यसैको बारेमा कुराकानी गर्नेछौँ, जसबाट हामी जहाँ हुनुपर्ने त्यही हुनेछौँ। र येशू 3 हेर्नेछौँ, जुन कुनै पनि कुराबाट भयभीत हुनुको सट्टा हामी नयाँ कुराबाट उत्साहित हुनेछौँ। नयाँ ठाउँ पुगेको महसुस गर्नुभएको छ? र त्यसो भए आज मसित सही खालको भिड छ, मलाई लाग्छ सही सन्देश सही भिडमा जाँदैछ। आमेन। येशू 3:4। म अलि पछाडि फर्किन्छु। अब हामी पद 1 हेर्नेछौँ। येशू बिहान सखारै उठेर तिनीहरू सबै इजरायलीहरू सित्तम छोडेर त्यो ठाउँ जहाँ तिनीहरू थिए। मलाई यो वचन कठिन लाग्छ, त्यसैले भन्ने कोसिस गर्दिनँ। मलाई यो भन्न साह्रै गाह्रो लाग्छ, माफ गर्नुहोस्। तिनीहरू त्यो ठाउँ छोडेर यर्दनमा आए, जहाँ पारी चढ्नुभन्दा पहिले तिनीहरू बास बसे। 3 दिन पछि अफिसरहरू छाउनीको बीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारी र लेबीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। हामी यो सन्दुकबाट धेरै ठुलो कुरा निकाल्नेछौँ अनि केही उपायहरू पत्ता लगाउनेछौँ पुरानो करारमा परमेश्वरको अगुवाईको बारेमा। सन्दुक त परमेश्वरको उपस्थिति हो, सन्दुक त परमेश्वरको वचन हो, सन्दुक त परमेश्वरको चाहना हो। तपाईँहरू नयाँ ठाउँमा जाँदै हुनुहुन्छ र त्यहाँ सुरक्षित पुग्नुहुनेछ, सबथोक राम्रै हुनेछ। यदि तपाईँले सबथोक राम्रो गर्नुभयो भने यो सन्दुकको प्रतीक्षा हो र यसको अर्थ हो जीवनमा सही समय पर्खनु। जब तपाईँले यो सन्दुक हिँडेको देख्नुहुन्छ त्यसको पछि लाग्नुहोस्, तर यो सामान्य रूपमा परमेश्वरको पछि लाग भनेको हो र यो वास्तवमा किन्डरगार्डन जत्तिकै सरल छ, तर इमान्दारिता र सत्य यही हो कि बाल शिक्षा कि यदि मानिसहरूले निजी जीवनमा परमेश्वरको पछि लाग्ने साहस गरेमा तपाईँले अद्भुत र अनमोल जीवन पाउनुहुनेछ। तपाईँले जे गर्नुहुन्छ त्यो सबैलाई मन नपर्न सक्छ, सबैलाई तपाईँको रोजाइ स्वीकार नगर्न सक्छ, तपाईँले सायद प्रोत्साहन अनि तालीको गडगाड नपाउन सक्छ, तर परमेश्वर स्वयं तपाईँमा प्रकट हुनुहुनेछ। यदि भिड होइन, परमेश्वर पत्याउने साहस गर्नुभयो भने के कसैले आमिन भन्न सक्नुहुन्छ? तर तिमीहरू र त्यस बीचमा अन्तर राख। पद 4। तर तिमीहरू र त्यस बीचमा 1000 मिटरको अन्तर राख, त्यसको नजिक नजाओ। मलाई यो मनपर्छ किनभने धेरैजसो मानिसहरू, म पनि स्वयं नियमित रूपमा त्यो ठाउँमा पुगिरहेको हुन्छ जहाँ हामी पुगेका हुँदैनौँ, किनभने त्यो बाटो तिमीहरू हिँडेका छैनौ। हामीलाई यसको बारे कुनै अनुभव छैन, तर हामी त्यसको पछि हट्ने मनसाय बनाउन पुग्छौँ, तर उही सानो सुरक्षाको डुङ्गामा बस्न खोज्छौँ। तर परमेश्वर आज तपाईँलाई पाइला बढाउन उत्साहित गर्दै हुनुहुन्छ र आफ्नो जीवनमा परमेश्वरको अगुवाईको पछि लाग्नको लागि साहस जुटाउनुहोस्। तपाईँ त्यसकारण मात्र पार्टीमा जानु पर्दैन कि सबैजना त्यही गइरहेका छन्। यदि तपाईँलाई आफ्नो लागि त्यो उचित लाग्दैन भने नजानुहोस् र तपाईँले किन भन्ने कुराको 20 बहाना सुनाइरहनु पर्ने छैन। अनि तपाईँले त्यसको चिन्ता पनि लिनु पर्दैन कि कहीँ मानिसहरू तपाईँलाई मन पराउन छोड्नेछन् वा अब कहिले निम्तो गर्ने छैनन्। एउटै कुरा हामीले आफ्नो जीवनमा गर्नुपर्ने भनेको यो हो कि म मेरो जीवनमा परमेश्वरको पछि लाग्नेछु।
र साँच्चै नै आज तपाईँहरूको लागि यो केही अर्थ लागोस्। मलाई लाग्छ कि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले हल्लाहरूको जकडमा अनि बकवास र भिड जस्ता सर्वप्रिय कुरामा पर्नुहुन्न, तर यीमध्ये हरेकले आफ्नो जीवनमा परमप्रभुको पछि लाग्नै पर्छ। आमेन। अब म फेरि फर्किनेछु यूहन्ना 2:27 जहाँ हामी हिजो पुगेका थियौँ र कुरा गरेका थियौँ कि सबैले अभिषेक प्राप्त गरेको बारे। अभिषेक त परमेश्वरको उपस्थिति हो। हामीले दुईवटा खम्बामा बाँधेर लेबीहरू र पुजारीहरूले लाग्दै गरेको बाकसको पछि लाग्नु पर्दैन, जसमा बन्द छ परमेश्वरको वचन अनि परमेश्वरको चाहना र परमेश्वरको उपस्थिति छ। हामीले यो कहाँ छ भनी हेरिरहनु पर्दैन, किनभने यो हामी भित्रै छ। नयाँ करारको सुन्दर पक्ष यही हो। ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ, महिमित आशा। तपाईँभित्र जो हुनुहुन्छ त्यो महान हो बाहिर संसारमा भन्दा। उहाँको उपस्थिति हामीभित्र बाँधिएको छ, उहाँको आत्मा हामीभित्र बाँधिएको छ र तपाईँलाई योभन्दा निकट गइरहनु पर्ने छैन। हामीलाई परमेश्वरले अगुवाई नगर्नुपर्ने कुनै कारण छैन जबसम्म हामी आफ्नो प्राणको वशमा बस्ने गर्दैनौँ। पहिलो यूहन्ना 2:27, तर तिमीहरूले उहाँबाट यो भनेको तपाईँ हो, तपाईँ, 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 अरू कुनै भिड होइन, यो जान्दैनौ तिमीहरू को हुन्, तर तपाईँ। तिमीहरूले उहाँबाट पाएको अभिषेक, पवित्र बन्धन अभिषेक, जुन मैले हिजो कार्यक्रममा भनेको थिएँ कि मलाई यो मनपर्छ, यो त पवित्र आत्माको ऊर्जा हो। यानि कि आज मैले यहाँ आउने ऊर्जा पाएँ र यो गरेँ। मैले यो राति ऊर्जाको दोबर मात्रामा पाएँ र मलाई अचम्मित पार्न बन्द गर्ने छैन कि परमेश्वर त्यसलाई योग्य बनाउनुहुन्छ जसले पाइला अघि बढाउँछ। र सबैभन्दा अचम्म त के भने तपाईँहरू यहाँ हुँदा त्यो महसुस गर्नुहुन्न। तपाईँहरूलाई यस्तो लाग्नेछ कि संसारभरि चाहिँ बेकममा कुरा, यो कस्तो कुरा हो? जब तपाईँले त्यसतर्फ पाइला बढाउनुहुन्छ, विश्वास गर्नुहुन्छ कि परमेश्वर तपाईँको लागि त्यहीँनिर त्यो ऊर्जा, त्यही पवित्र आत्माको ऊर्जा, अभिषेक। आज म साँच्चै नै हृदयभित्र सबैको लागि शक्तिशाली महसुस गरिरहेको छु र यहाँ आउनुभएको, टिभी हेरिरहनु भएको, डिभिडी र सिडी हेरिरहनु भएको सबैको लागि यो तपाईँहरूले रेडियोबाट कुनै अर्थबाट प्लिज प्लिज प्लिज, जस्तो कि पाउलले विश्वासीलाई भन्नुभयो, म तिमीहरूसित येशूको नाममा भन्छु, उदेक मानेर सङ्कुचित भई गौण भएर जीवनमा नबाँच्नुहोस्, जबकि यहाँ महान भव्य र अद्भुत जीवन तपाईँको लागि उपलब्ध छ र तपाईँले यस्तो अवसर लिनुभएको छैन। तपाईँले सायद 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 मात्र ठान्नुहुन्छ होला परमेश्वरलाई। अब सम्झिनुहोस्, तपाईँ गलत हुनुहुन्थ्यो, तर परमेश्वर प्रेम गर्न बन्द गर्नुहुन्न। हेर्नुहोस्, हामीले सम्झिनुपर्ने एउटा कुरा भनेको परमेश्वर हाम्रो हृदयलाई जान्नुहुन्छ अनि वास्तवमै सत्य मैले हृदयमा विश्वास गरेछु कि मैले जे गर्नुपर्छ त्यो परमेश्वर हुनुहुन्छ। हुनसक्छ सही समय होइन वा मैले सही ढङ्गबाट गरेको नहुन सक्छ। परमेश्वर मलाई त्यसैबाट सिकाउनुहुन्छ, त्यसबाट कुनै हानि हुने छैन। हामी हाम्रो हृदयभित्र महसुस गर्छौँ कहिलेकाहीँ कि हामीले सही समय जान्ने योग्यता छैन वा सही ढङ्गले अत्यन्त जरुरी कुरा परमेश्वरको समय पर्खिन मुख्य कुरा भनेको यही हो कि तपाईँले अलि छिट्टै पाइला अघि सार्नुभयो भने त्यसले काम गर्दैन। यो त्यति कठिन छैन। मलाई टेलिभिजनमा जानुभन्दा अगाडि टेलिभिजनमा जान खोजिरहेको थिएँ। थाहा छ, सन्दुक वरिपरि रहने कोसिस र सन्दुकको पछि लाग्नु भनेको बिचमा भिन्नता छ। आमेन। एउटा त्यस्तो समय थियो जब राजा दाउदले जाल थापे र धेरै वर्षदेखि एउटै घरमा रहेको सन्दुक हात पारे, जुन युद्ध र सन्दुकलाई कसरी परिचालन गर्ने भन्ने कडा निर्देशनको कारण त्यही थियो, किनभने त्यसभित्र परमेश्वरको पवित्रता थियो र सन्दुकलाई सधैँ अगाडि बढाउनु थियो र मानिसहरू यसको पछि लाग्नुपर्ने थियो। तर तिनीहरूले सन्दुकलाई गाडामा राखेर वरिपरि घुमाउने कोसिस गरे।
कसैले यसमा हात राखिदिए अनि मरे। दाउदले यो कुरा बुझ्न सकेनन्, क्रोधित भए, तर परमेश्वर त कार्य गर्नुहुन्छ, म अगुवाई गर्नेछु, तिमीहरू मेरो पछि आऊ। कुराकानी अन्त्यतिर आइपुग्यो। त्यसैले मैले टेलिभिजनतिर जाने कोसिस गरेँ र थाहा छ सब थोक राम्रो भइरहेको थियो। हामीले सेवकाई सुरु गरिसकेका थियौँ, तर टेलिभिजनमा गइसकेका थिएनौँ। रेडियो प्रोग्रामहरू धेरै थियो, विभिन्न ठाउँमा सभाहरू गरिरहन्थ्यौँ, जुन हामीले बसेको सेन्ट लुईबाट नजिकै थियो। र मलाई लाग्यो कि हामीले टिभीमा पनि टक सो गर्नुपर्छ। अनि हामीले केही कर्मचारी राख्यौँ, केही महिलाहरू जो वचनमा पोख्त थिए। अनि हामीले सेन्ट लुईको स्थानीय स्टुडियोबाट एउटा ठाउँमा भाडामा लियौँ, जुन अति नै सानो सस्तो थियो। अनि त्यो सब हेर्दा अहिले मलाई अनौठो लाग्छ, किनभने म अन्तर्वार्ता कार्यक्रम गर्न चाहन्थेँ, तर म तिनीहरूसित एउटा प्रश्न गर्थेँ र आफै त्यसको जवाफ पनि दिन्थेँ। म कसैको जवाफ नदिउन्जेल पर्खिरहन सक्दैनथेँ, आफै बोलिरहन्थेँ। अनि अब सुन्नु, 6 महिनापछि हामीले एउटा पत्र पायौँ, किनकि त्यो सही समय थिएन। त्यसैले यदि तपाईँ चनाखो हुनुहुन्छ भने कुनै कुराले काम गरेको छ वा छैन भनी जान्न समय लाग्दैन। त्यसैले यति भनेर पुग्दैन कि अँ थाहा छ मैले परमेश्वर गुमाएँ। परमेश्वर गुमाउनु भनेको संसारको अन्त्य होइन। र केही वर्षपछि परमेश्वरले हामीलाई टेलिभिजनमा जान भन्नुभयो। अनि हामीले सुरु गर्दाको अवस्था यति खराब थियो, दयनीय थियो कि तपाईँहरू अहिले त्यो देख्दा हाँस्नुहुनेछ। हामीलाई थाहा थिएन कि एकजना टिभी प्रोड्युसर चाहिन्छ भन्ने कुरा। हामी के गर्थ्यौँ त्यो पनि हामीलाई थाहा थिएन। हामीले बनाएको पहिलो सो म कहिले पनि बिर्सन सक्दिनँ। त्यो एउटा कोठाभित्र सानो अनि दलिनहरू पनि होचो थियो, जुन टिभी कार्यक्रम खिच्नको लागि उपयुक्त थिएन र दलिनका केही भागहरू उप्किएको थियो, किनभने हामी राम्रो ठाउँको भाडा बेहोर्न सक्दैनथ्यौँ। र मेरो पछाडि यस्तो सुन्दर कुरा थिएन, तर त्यहाँ निलो रङले गर्दा सुन्दर पर्दाको आवाज दिइरहेको थियो र हामीसित भएको पोलमा हामीले त्यो राखौँ अनि पछाडि झुन्डाएका थियौँ। मसित पेडियम थियो र हामीसित आफ्नै क्यामेरा पनि थियो। अनि टेलिभिजन स्टेसनसित समय किन्यौँ र पहिलो कार्यक्रम प्रसारण भएको पहिलो दिन हामीलाई 123 कल आयो र मलाई लाग्यो कि हाम्रो मृत्यु भयो अनि हामी स्वर्गमा पुग्यौँ। किनभने जब परमेश्वरको हात त्यसमा पर्छ, चाहे त्यो नराम्रो हुन सक्छ, चाहे त्यो सुन्दर नहुन सक्छ, चाहे त्यो पूर्ण नहुन सक्छ, त्यो सब काम अभिषेकले पुरा गराउँछ, न कि हामीले गर्ने अरू यावत कुराले। अब परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने हामीलाई सुन्दर दृष्टि दिनुभयो अनि मेरो विचारमा हामीले यो काम निपुणताका साथ गर्नुपर्छ। अनि म कृतज्ञ छु कि यस्तो काम गर्न सक्छु, तर हाम्रो टिमलाई कहिलेकाहीँ सम्झाउँछु, हामी आफ्नो पलिस र रूपमा निर्भर हुने नगरौँ, किनभने हामीलाई यहाँसम्म पुर्याउने परमेश्वर हो कि अनि अभिषेकद्वारा नै मानिसहरूलाई हामीलाई सुन्ने गर्छन्। अनि त्यसपछि साँच्चै सत्य हो कि तपाईँले आफूले सकेसम्म राम्रो गर्नेतर्फ पाइला बढाउनुहुनेछ, तब परमेश्वरले अलिकति बढावा दिनुहुनेछ। म सधैँ सोच्ने गर्छु, हेर्ने गर्छु, जसरी हेरिनुपर्ने थियो पूर्ण हुने गरी। यदि हामीले यस्तो गर्न सकेनौँ भने पनि पाइला अघि बढाउनुहोस्, जे भए पनि गर्नुहोस्। म भन्न सक्छु मेरो सुरुवात राम्रो भएन, तर म परमेश्वरको पछि लाग्दैछु। अब हामी पहिलो यूहन्ना पढ्ने काम सकौँ। तिमीहरूले उहाँबाट पाएको अभिषेक, पवित्र बन्धन अभिषेक तिमीहरूमा रहिरहन्छ। तपाईँहरूसित पनि यो छ। तपाईँहरूले यो पाउन कोसिस गर्नु पर्दैन। तपाईँले यो ख्रिस्टमा विश्वासीको रूपमा पाउनु भएको छ र कसैले तिमीहरूलाई सिकाउने आवश्यकता पर्दैन, कसैले तपाईँहरूको जीवन चलाइदिनु पर्दैन, तपाईँहरूलाई अरूहरूको वरिपरि गएर सधैँ सोधिरहनु पर्दैन कि हरेक परिस्थितिमा के गर्ने अनि तपाईँको जीवनको लागि परमेश्वरसित सहमत छ कि छैन भनी। मैले विद्रोही बन्नु भनेको होइन। मैले यो पनि भन्न खोजेको होइन कि परामर्शको वचन लिनु सुरक्षित छैन र यदि पाइला अघि बढाएर केही गरे भने मैले चिनेको 5 जनाले साँच्चै साँच्चै नै आदरपूर्वक भन्नेछ कि थाहा छ मेरो विचारमा तपाईँले यसमा अझ बढी प्रार्थना गर्न जरुरी छ। अनि मैले पक्कै पनि त्यो सुन्नेछु, किनभने अरूबाट सुन्नु भन्नेको बुद्धिमत्ता हो। तर म के भन्छु भने कि मैले सबैबाट सुने पनि यदि मलाई दृढतापूर्वक लाग्छ कि मैले यस्तो गर्नुपर्छ भने यो मेरो लागि मैले पाइला अघि बढाउनेछु र पत्ता लगाउनेछु, नत्र त मेरो हृदयभित्र कहिले सन्तुष्ट हुन सक्दिनँ कि म परमेश्वरको पछि लागेँ।
यदि तपाईहरूले मानिसहरूको कुरा मात्र धेरै सुन्नुभयो भने तपाईँलाई यस्तो हुन्छ कि शत्रुले तपाईँको भाग्य खोस्न सक्छ। के कसैले आमिन भन्न सक्छ? साथी हो, मेरो ज्याकेट उज्यालो छ, मैले भर्खरै यहाँ स्क्रिनमा देखेँ, ग्लो स्टिक जस्तो देखिन्छ ऊ। त्यसैले तपाईँहरू परमेश्वरबाट सुन्न सक्नुहुन्छ अनि पवित्र आत्माको अगुवाईमा रहनुहुन्छ र तपाईँले पाउन सक्नुहुन्छ अद्भुत, स्वतन्त्र, सम्पूर्ण, साहसी, अग्रगामी जीवन। कुनै गल्ती होला भनी भयभीत हुनुपर्ने छैन। अब केही पवित्र वचनहरू उत्साह वृद्धिको लागि यशैया 20:21 हामी यो स्क्रिनमा हाल्नेछौँ र तपाईँहरू पढ्नुहोस्, कोही पढ्नुहोस् ताकि उत्साह वृद्धि होस्। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूको कानले तिमीहरूको पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। परमेश्वर हामीप्रति वचनबद्ध हुनुहुन्छ। यो बाचा ती सबैको लागि हो जसले यो परमेश्वरको चाहना हो भनी पाइला अघि बढाउँछ र उहाँले हरेक पाइलामा हामीलाई सिकाउनु हुनेछ। तर आफ्नो पहिलो पाइला चाल्नु अगाडि उहाँले तपाईँलाई अर्को 10 वर्षको लागि कुनै नक्सा वा चित्र दिनुहुने छैन। पैसा कहाँबाट आउँछ त? कहाँ छ त्यो? कहाँ छ त्यो? कहाँ छ त्यो? मदर टेरेसा भारत जानुहुँदा मलाई लाग्छ उहाँसित केही पैसा र परमेश्वरको सपना थियो अनि विश्वविख्यात आत्मिक महिलाको रूपमा संसारमा चिनिनुभयो। यशैया 45:2 महान बाचा छ, यानि कि म यो सधैँ प्रार्थना गर्ने गर्छु, म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। मलाई थाहा छ जहाँ गए पनि त्यहाँ प्रतिद्वन्द्वी हुने नै छ। त्यहाँ सधैँ यस्तो योजना हुन्छ कि शत्रुले हामीले गर्न खोजेको भलाइमा बाधा पुर्याउनेछ। तर म यो पवित्र वचनमा प्रार्थना गर्छु ताकि परमेश्वर मभन्दा अघि अघि जानुहुनेछ र उहाँका स्वर्गदूत मभन्दा अघि पठाउनुहुनेछ अनि मेरो लागि अघिबाटै बाटो तयार पार्नुहुनेछ र अघिबाटै मानिसको हृदय तयार पार्नुहुन्छ। म साह्रै खुसी छु कि मैले यो ठाउँबाट उम्किनुपर्छ भन्ने सोचेको थिएँ। तपाईँले मलाई मन पराओस् भन्ने होइन, तपाईँले मलाई मन पराओस् भन्ने सोच्ने काम मेरो होइन। मेरो काम भनेको परमेश्वरको पछि लाग्नु। अनि त्यसैले मैले भन्ने गरेको छु कि साहस गर्नुहोस्। यस्तो भन्दा सायद मूर्खतापूर्ण लाग्न सक्छ, किनभने म परमेश्वरको पछि लाग्नु भन्ने प्रतिबद्ध छु। तपाईँलाई खुसी राख्ने काम मेरो होइन। मेरो काम त यो भन्नु हो कि परमेश्वर तपाईँबाट सुन्न चाहनुहुन्छ भने मलाई विश्वास छ। यदि मैले त्यसो भने भने तपाईँ यति बेला खुसी हुनुहुन्न भने पछि खुसी हुनुहुनेछ, किनभने हामी मध्ये परमेश्वरको पछि लाग्छौँ त्यो खुसी हुनेछ। म यहाँ तपाईँहरूलाई मिठाई बाँड्न आएको होइन, म त यहाँ सत्य कुरा भन्न परमेश्वरले मेरो मुखको प्रयोग होस् भनी आएको हुँ, ताकि सत्यले तपाईँहरूलाई मुक्ति देओस्। आमेन। थाहा छ, आज म साँच्चै नै भएको भन्दा साहसको बढी कुरा गर्नेछु। परमेश्वरले मलाई भर्खरै केही देखाउनु भएको थियो। मेरो विचारमा हामी कहिलेकाहीँ धेरै मानिस जो गर्नु हुँदैन भन्ने बारे धेरै कुरा गर्छौँ र गर्नुपर्छ भन्ने बारे थोरै गर्छौँ। यो सत्य हो कि यदि तपाईँले जे गर्नुपर्छ त्यही गर्नुभएको छ भने यहाँनिर जीवनमा तपाईँले गर्नु नहुने कामको लागि ठाउँ रहने छैन। गलाती 5:16 लेखेको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। त्यसैले यदि तपाईँहरूमा सकारात्मक सोच छ भने नकारात्मक सोच प्रवेश गर्ने बाटो रहने छैन। यदि तपाईँहरू आफ्नो मुखको प्रयोग परमेश्वरले गर्नुभएकोमा गर्नुभयो भने त्यहाँ उपदेशप्रद योजना, प्रशंसा, सकारात्मक बनेर कुरा गर्नुभयो भने त्यहाँ कसिङ्गरले ठाउँ लिने छैन। मेरो विचारमा यो भय र साहसमा पनि समान रूपमा लागू हुन्छ। आज म सायद तपाईँहरूलाई 500 पटक भन्नेछु कि साहसी बन्नुहोस्, साहसी बन्नुहोस्, साहसी बन्नुहोस्, अघि बढ्नुहोस्। यस्तो गर्नुभयो भने भयो। विश्वासमा पाइला बढाएर साहस गरी परमेश्वरको पछि एकपछि अर्को पाइला नबढाएसम्म तपाईँको लागि परमेश्वरसित भएको भाग्य कसरी पूर्ण हुन्छ भनी अनुभव गर्न सक्नुहुने छैन। मलाई थाहा छ यो चुनौतीपूर्ण छ, तर तपाईँ जहाँ हुनुहुन्छ त्यही अल्झिएर नरहनुहोस् अनि बाँकी जीवनलाई अपूर्ण र दुःखद नबनाउनुहोस्। आज हामीसित धन्यवाद छ मेरो आग्रहमा ध्यान दिनुभएकोमा।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोयस मायर मिनिस्ट्रिजको।